आरएसएसको मान्छेले दुर्गा प्रसाईले कोट गरेछ कि वो मर जाएगा भनेर, तेरा बाउको बपौती हो मर जाएगा भन्छ, त्यो दिन रहेन।
Durga Prasai, national celebrity या whatever they से, एक अभियंता है, आप जानते हैं या नहीं, वो एलिगेसन लगा रहे हैं।
हाँ, तो बचेगा नहीं। आपकी गवर्नमेंट भी उस पर एक्शन लेगी, हमारी भी लेगी, बचेगा नहीं वो। अभी तो क्योंकि हमारे यहाँ भी इलेक्सन टाइम है।
एउटा मेडिकल उनले इजाजत पाइसकेपछि 95 करोड रुपियाँ लगानी भएको र इन्डियामा पनि नभएको मेसिन उनकोमा झिकाइसकेपछि त्यो चलेपछि इन्डियालाई कति डर रहेछ। आरएसएसको एउटा मान्छेले भन्छ कि वो मारा जाएगा, त इन्डिया आफूलाई भन्छ कि 29वटा स्टेटको एउटा राजा हुँ भन्छ, तर नेपालीको एउटा सामान्य प्रगति देख्न नसक्ने कति समन्वित छ। आरएसएसको भूतपूर्व अध्यक्षलाई यो मान्छेले कसरी ठेगान लाउने सल्लाह त मैले जो व्यक्तिको नाउँ लिँदैछु तिनले लिए होइनन् भने, अनि आज दुर्गा प्रसाई मारा जाएगा भन्छ। एउटा भेगीय एउटा सांस्कृतिक साम्प्रदायिक द्वन्द्वमा तपाईँ माहिर हुने, कसैको गाई काटेर आँगनमा फालिदिने, कोही खाएर देखाउँदैन के गर्छस् त काठा भन्ने, कोहीलाई खाएर देखाइदिए त हाम्रो आमा गाई काटिस् भनेर हामी जति झगडा गर्न तल्लीन रहेछौँ, आज नेपाली डिग्निटीमाथि धावा बोलेका कैलाश सिरोहीमाथि कोही भिजेका मुसा छन्, कोही गए देख्नु भएको छ रोडमा? यो किसिमको निरीहपन हो कि। अनि प्रचण्डले तपाईँ के बलियो देख्दै हुनुहुन्छ? मेरो युवराज कँडेलजीलाई एउटा भनाइ मेरो छ, प्लिज मोरल डाउन चाहिँ नगर्नु होला, मोरल डाउन नगर्नु होला मजाले।
तपाईँहरूको साथ छ। दर्शकवृन्द नमस्कार, बिरगोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै अभियन्ता लहानु चौधरी सर। सर स्वागत छ यहाँलाई।
नमस्कार, हजुर धन्यवाद, आरामै छ, ठिकै छ, धन्यवाद।
के छ, आराम छ? बिहानै बिहानै तपाईँलाई दुःख दिन आइपुग्यो हामी,
झन् फ्रेस मुडमा फ्रेसै कुरा हुन्छन्।
फ्रेस कुरा हुन्छ है। हिजो एउटा प्रचण्डबाट फेरि राजतन्त्रको कुरा कोट्याउनु भयो क्या उहाँले।
हजुर
हामी राजतन्त्र जस्तो प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्दैनौँ, यो राजतन्त्र होइन यो गणतन्त्र हो भन्ने हिसाबले फेरि पनि व्यङ्ग्यात्मक रूपमा राजतन्त्रलाई नै हुन्छ नि प्रहार गरे उनले। यहाँ त अलिकति दुवै देखेको बुझेको र गणतन्त्रको लागि लडेको राजतन्त्रका धेरै नजिकका मान्छेहरू वा त्यो बेलाको अवस्थामा तपाईँको चिनजान भएको प्रचण्डको बोलीमा भाषणमा कतिको सत्यता छ?
हजुर हो हजुर। अब 2046 साललाई यो 2080 को बिच हेर्ने हो भने त अराजक टाइपको वाक स्वतन्त्रलाई स्वतन्त्र भनिने हो भने फेरि यही हो त प्रजातन्त्र नेपालको बिहारी रात के अरे प्रजातन्त्र जस्तो देखिन्छ। जुन यहाँले प्रचण्डकै विषय लिएर कोट्याइहाल्नुभयो भने मलाई पनि यहाँनिर अलि चित्त बुझ्दो छैन। किन भन्दाखेरि पहिला सुरु हामी युवराज कँडेलजीको एउटा भिडियोबाट जाऊँ, अडियो टेप बाहिरियो, the dark file.
अडियो टेप बाहिरको the dark file.
The dark फाइलमा अब यो त तपाईँको अमेरिकन the विकलीले पनि यस्तै गरेको थियो, तर त्यहाँ बहुत राम्रोसँग छानबिन भयो र आज दोषी ठहर भए, राज्यका अङ्गहरू दोषी ठहर भएर आज ठुल्ठुला उनीहरूको सजायको भागीदार बनेका छन्।
हजुर।
राज्यको चौथो अङ्ग प्रेस हो भने हो, राम्रा नराम्राहरू आउँछन्, कोही स्टन्टबाजीका पनि फाइलहरू आउँछन् या स्टन्टबाजीका वाकहरू पनि आइरहेका हुन्छन्, वक्ताहरू आइरहेका हुन्छन्। त्यो त आखिर राज्य एक्टिभ हुन्छ, सिआइबी छ, दुनियाँ निकायहरू छन् राज्यको, त्यो गर्ने ठाउँ हो। अब फेरि म युवराज कँडेलजीकैमै आउँ। अब उहाँले त्यो अडियो फाइल ल्याउँदाखेरि धेरैचोटि कैलाश सर कैलाश सर भन्नुभएको छ, यही न हो, who is the Kailash sir? जबकि उहाँको इनिसियली सुरुवातको वाक्यांशलाई हेर्ने हो भने होइन, सेन्टेन्स के अरे सेन्टेन्स हेर्ने हो भने लास्टको फेरि सेन्टेन्स हेर्ने हो भने उहाँले त्यो दुइटैलाई मिटमा बोलेका भाषाहरू कैलाश सर कैलाश सर छ होइन।
त्यहाँ तपाईँको अन्नपूर्ण पोस्टका साहु के थापा अनि न्यायाधीशहरूको नाम,
नै अरू पनि नाम ल्याएछन् उनले। न्यायाधीशहरूको तपाईँको अब यति उति नलिकन मिल्दो रहेछ, सल्टिँदो रहेछ। म अलिकति एकजना कानुन व्यवसायीकै कुरा लिएर म यहाँनिर जोड्न चाहेँ। जस्तै बालकृष्ण न्यौपानेजीले पनि भन्नुभएको छ ठुल्ठुला कुराहरू यसरी नै मिल्दा रहेछन्, सेटिङमै मिल्दा रहेछन्। आज सेटिङमा नमिल्दै हो भने तपाईँको 50औँ यस्ता ठुल्ठुला देशलाई डुबाउने प्रोजेक्टका फाइलहरू छन्, आज सेटिङमै मिलेका छन्। कति न्यायाधीश आए, कति न्यायाधीश मरे, होइन,
त्यो सब मिलाउने त कैलाश सिरुवाहरू यिनीहरू यही ग्रुप रहेछ कि रहेछ।
यही ग्रुप रहेछ। र त्यस बिचमा काहीँ न काहीँ आजको दिनसम्म मैले पनि तपाईँकै मिडिया मार्फत आरोप लगाएँ, किनभने कैलाश सिरोहियासँग मेरो लेना देना के थियो र लहानु चौधरीको मेरो जनयुद्धमा लेना देना भएको छ कैलाश सिरोहियासँग। र 22 वर्षपछि यत्रो ठुलो कैलाश सिरोहिया फस्लन र लहानु चौधरी उनको अगेन्स्टमा फेरि आउला ठहर्याउला जस्तो मैले पनि एक्सपेक्टेसन गरेको थिइनँ। गयो सिद्धियो, एउटा कैलाश सिरोहीको हातमै राज्य चल्छ भन्ने कुरा मैले जनयुद्धको सचिवालय सचिव भइसकेपछि सचिवालय वार्ता गराउनको लागि म गोप्य चिठी लिएर जाँदाखेरि मेरो जुन एउटा लाइनले गर्दा कैलाश सिरोहीले बाबुराम भट्टराई प्रचण्डजीलाई यो केटोलाई अगाडि नबढाउनु भन्ने विषयमा चाहिँ मेरो भएको थियो। तर आज म तपाईँले भन्छु, आजको दिनसम्म यत्र ठुल्ठुला निर्णयहरू काहीँ न काहीँ भएका छन् र स्टन्टबाजीदेखि लिएर ठुल्ठुला सेटिङका फाइलहरू मिलेका छन् भने कान्तिपुर पत्रिका भन्नुहोस् या कान्तिपुरका संस्थापक भन्नुहोस् या म्यानेजिङ डाइरेक्टर भन्नुहोस्, ओनर भन्नुहोस्, कैलाश सिरोहीको काहीँ न काहीँ चुपुर चुपुर उनले घुस खाएको छन्। यो पनि मेरो आरोप हो, किनभने नत्र मिल्ने थिएन। मैले बालकृष्ण न्युपानेजी त भनिहाल्नुभयो। त्यसपछि गएर म अलिकति स्वागत नेपालतिर लम्बिन्छु।
हजुर।
अस्ति डाक्टर युवराज सङ्ग्रौलाजीले पनि भन्नुभयो होइन कि आजको दिनसम्म स्टन्टबाजी त भर्खर पो सिके त, त्यतिखेर त समाचार लेख्दाखेरि तपाईँको वैधानिक मानिन्थ्यो, त्यसलाई वैधतापूर्ण लेखिएको हो भनेर भनिन्थ्यो। तर आज स्टन्टबाजी त होइन, कैलाश सिरोहीको त स्टन्टबाजी भनिँदैन। जबकि एउटा पत्रकारले समकक्षी गृहमन्त्री छ, समकक्षी चाहिँ पत्रकार गरिरहेछ, पत्रकारिता गरिरहेछ र ऊ त्यो मुख्य पर्सनै छ। र आज अडियो टेप रेकर्ड चाहिँ आउनु त कैलाश सिरोही आफूमाथिको साख जोगाउन नसक्नु या उनको ओभर स्मार्ट या ओभर कन्फिडेन्ट होइन, या अब ए नेपालीहरूले मैले एउटा जाबो कान्तिपुर टेलिभिजन र के अरे कान्तिपुर पत्रिकाले मैले यिनको सबै कुरा सिद्ध्याउँदो रहेछु भनेर जो ओभर कन्फिडेन्स भएर उनको चाहिँ त्यो रावणपन जो देखायो उनले, त्यो नै दुर्दशा सुरु भएको हो। र कैलाश सिरोहीको अझै दुर्दशा सुरु हुन्छ। यो मेरो हुन त एउटा कुनै
दुर्दशा कैलाश सिरुवाकै हुन्छ कि अब दुर्दशा युवराज कँडेलको भयो?
युवराज कर हो, यहाँनिर बडा प्रश्न मिठो गर्नुभयो यहाँले। युवराज कँडेललाई त जो विगतका ठुल्ठुला दलहरूले गरेका कमी कमजोरीको साक्षी त कैलाश सिरोही छन्। अघि मैले एउटै प्रसङ्गमा अलि अगाडि मैले लाइन भनिहालेँ, सेन्टेन्स भनिहालेँ यहाँलाई, वाक्यांशहरू भने कि यदि यस्ता ठुल्ठुला सेटिङको काण्ड यदि निर्मूल भएका छन् अथवा जनताको अगाडि गुमराह राखिएका छन् भने काहीँ न काहीँ कैलाश सिरोहीको पैसा घिचाई घुस खाने र त्यो समाचारलाई अरू मिडियालाई, अरू हाउसलाई, अरू प्रेसलाई पनि नछाप्नु भनेको छ। किनभने यो कुरा म नाम लिन्न, कुनै बेलामा मेरै क्लासमेटको दाई टप 1 अथवा सञ्चार मन्त्रालयमा डाइरेक्टर हुनुहुन्थ्यो, नाम यसलाई यहाँ म उल्लेख गर्न चाहदिनँ, दुनियाँलाई थाहा छ। उहाँले के भन्नुभयो भने हामी के प्रेस, कान्तिपुरले रातभरिमा एक फोनमा बजार कन्ट्रोल गर्दो रहेछ भन्नुभयो। त अहिले पनि कैलाश सिरोही त्यही ढङढङटीमा थिए, अब अहिले पनि ठुला डल्लै भनेर युवराज एक फोनमै देख्यो त।
एक फोनमै कन्ट्रोल गरे जस्तो देखिन्छ कान्तिपुरले।
अस्ति यति चामफुलसँग प्रस्तुति हुने युवराज कँडेल आज किन निराशा छन्, किन उनको
अदालतमा हेर्नु त उसको होलिया कस्तो निराश छन्।
निराश छन्? अनि अदालत उसको पछि लाग्नु, अनि नेपालको सोभरेन्सी डिग्निटी र नेपाली डिग्निटी र स्टेट सोभरेन्सी अथवा नेसन सोभरेन्सी गाइडलाइन कहाँ गयो?
अझ पक्राउसम्म
सार्वभौम सत्ताका कुरा गर्छन्, अक्षुण्ण, यहाँ सुन्नु न, अक्षुण्ण अखण्डताको कुरा गर्छन्।
गर्न सक्ने रहेछन्।
आज अक्षुण्ण र अखण्डता कुरा गर्ने नलायकहरूलाई लाज लाग्दैन? नलायक। तर नेपाली जनता पनि यहीँनिर कमजोरी छन्, हामी यस्तै नलायकहरूले विजय गराउँदा रहेछौँ।
त्यही त प्रचण्डले प्रेस स्वतन्त्रताको त्यति ठुलो च्यालेन्जिङ गरिराख्दाखेरि राजतन्त्र र अहिलेको कुरा गर्दा उनले बोल्दै गर्दा युवराज कँडेलको भिडियोले पोलेन उनलाई।
म आउँदैछु, यहाँ सुन्नु न, म आउँदैछु। यो हास्यास्पद छ, खेदजनक छ मेरो तर्फबाट। किन भन्दाखेरि म तपाईँले भन्छु, म भले 2046 सालदेखि काठमाडौँमा मेरो प्रवेशी भयो, तर म यस्तो घरमा हुर्केँ जसको राणादेखि शाहसँग बडा राम्रो रिलेसन थियो। मेरो व्यक्तिगत घरबाट पनि रिलेसन थियो। भले म वामपन्थीको छोरा थिएँ, काङ्ग्रेसी ठुलो बुवा हुनुहुन्थ्यो, राप्रपाको नेता मेरो काका हुनुहुन्छ अहिले पनि, मेरो बुवा एमालेको नेता हुनुहुन्छ अहिलेसम्म। म उग्र वामपन्थीमा राजनीति गरेँ, काङ्ग्रेसी छत्रछायामा हुर्केँ र जो काङ्ग्रेसी छत्रछायामा हुर्किँदा पनि दरबारसँग बहुत राम्रो लिङ्क भएको व्यक्तिको घरमा हुर्किँदा मेरो दरबारीय लाइन पनि राम्रो थियो। त्यसैले त मलाई माओवादीले वार्ताको लागि सबै ठाउँ ल्यायो, काङ्ग्रेसी साङ्ग्रेसी तपाईँको अन्तर्राष्ट्रिय बाहिर एजुकेसन भएको कारणले पनि मलाई लिएर आयो। त्यो बेला सायद मलाई लाग्छ आज तपाईँ हामीले गोर्खापत्रका पुराना पञ्चायतकालीन लेखहरू हेर्ने हो भने दरबारको बड्खाइ गर्नुभन्दा, दरबारको बढाइ चढाइ कुरा गर्नुभन्दा मलाई लाग्छ त्यस बेलाका समाचार जनताका दुःख पीडाका कुराहरू हुन्थे, समाचारमा आउँथे।
आउँथे समाचार।
मैले हिजो मात्रै फेसबुकमा एउटा कुनैमा देखेँ, धेरै टाढाका घटना रहेन, बनेपामा कुनै सुनारले 15 रुपियाँ मात्रै बढाइदिएका रहेछन् सुनमा, 15 रुपियाँ बढी लिएर रहेछन् के सुन बेच्दाखेरि, र ती व्यक्ति कर्मचारी रहेछन्। कर्मचारी कसको रहेछन् त? गोर्खापत्रका रहेछन्। अनि उनले त्यो कुरा जाहेर गर्दाखेरि तपाईँको त्यो कुरा दरबारसम्म पुग्यो।
तत्कालीन वीरेन्द्र राजाको पालामा उनलाई तुरुन्तै भ्रष्टाचार गर्यो भनेर समातेर लगेर तपाईँ कारवाही गरेको छ। त्यो लेभलका त्यो कारवाही गरेका मान्छेहरू जिउँदैछन्, खाएका मान्छे पनि जिउँदैछन्।
कामहरू हुन्थ्यो। त्यही त, त्यो हुन्थ्यो 15 रुपियाँको केसमा। अब अहिले करोडौँ केसमा डिल गर्दै गरेको भिडियो सार्वजनिक भएछ।
त्यो 15 रुपियाँ केसमा मैले भन्न खोजेँ नि, यो प्रचण्डको लाइनसँग मैले यो लाइन जोडेको हो क्या।
प्रचण्डको कानसम्म यो कैलाश सिरोहीको भिडियोको टेपको काण्ड पुगेको छैन
कसकोसम्म
प्रचण्डको कानसम्म।
किन नपुग्नु त?
त्यो कुरो चाहिँ किन नकोट्याएको त अनिखेर?
यहाँ सुन्नु न, म त्यही पार्टीको क्याडर हो, म त्यही पार्टीको टप लेभल भूमिका निभाएको मान्छे हो। आज प्रचण्ड कमजोर किन छन्? आज प्रचण्ड आफ्नो ज्यान जोगाउनको लागि घरिघरि त्यतै किन जान्छन्? प्रचण्ड त त्यो दिन कमजोरी मैले देखेको छु जुन दिन मैले कान्तिपुर टेलिभिजन उद्घाटन हुनुभन्दा अगाडि मेरो इन्टरभ्यू जब लिए त्यहाँका पत्रकारहरूले, बादल र म एउटै बुद्धयारमा एउटै टिकट थियो हाम्रो, उहाँको पछि लगत्तै मेरो इन्टरभ्यू थियो र मैले एउटै कुरा भने, म खुसी के खुसी नहुनु के मेरो लागि होइन। 150जना पत्रकारहरू नयाँ जन्मिन्छन्, तलब खान्छन्, 150वटाको घरमा आगोको चुल्हो बल्छ। त्यसपछि गएर हाम्रो डिग्निटी र सोभरेन्सी त सबै दिल्ली जाने रहेछ नि भन्ने क्रम त प्रचण्डलाई तपाईँको भनिदिँदा, बाबुलाई भनिदिँदा म माथिको यत्रो ठुलो राजनीतिको यत्रो सल्टाइदिनु हानिदिनु समेत आदेश आयो प्रचण्डबाट भनेपछि प्रचण्ड तपाईँ के ठान्नु भएको छ?
ए प्रचण्ड तपाईँलाई पनि हानिदिने आदेश आयो
किन आयो नि त? हामी वाइसेल क्याम्प लगेन, बाल बाल हामी बचेका छौँ। त्यसैले त आज थरोट आन्दोलन उत्पादन त प्रचण्डले यो थाहा पाएनन् कि मैले मेरै राइट ह्यान्डलाई किल गर्दैछु र भोलि त्यसको दूरगामी असर हो। सत्तामा छन् नेपाली जनता यति उल्लु छ ने प्रचण्डलाई सर्वोपारी देख्छ। प्रचण्ड सर्वोपारी नेपाली जनताबाट नेभर कहिले पनि छैन। न जनयुद्धमा छन्, जनयुद्धमा पनि बाहिरी शक्तिबाट यतिको भए, जनयुद्धमा तपाईँ हाम्रो कारणले भएका हुन् प्रचण्ड।
होइन?
र अहिले प्रचण्ड निरीह छन्। निरीह व्यक्तिले एउटा शब्द के बोल्छ भन्नुहोस् त? के बोल्छ निरीह व्यक्तिले एउटा शब्द?
बताइदिनुहोस्।
त निरीह व्यक्तिले शब्द के बोल्छ भने तपाईँको बीचको भाषा बोल्छ। उही एउटाले के भन्थ्यो राणाकालमा, सरकार सही कुरा भन्यो तर के भनेन, सरकार हजुरको हात के अरे खुकुरी रगत खान मन लाग्यो कि के अरे अनि मेरो ढाड चिलायो कि के हो भन्थ्यो। त प्रचण्डजी त्यो व्यक्ति हो, उसले कैलाश सिरोहीको यस्ता कतिपय समाचारहरू छन्, कान्तिपुरले नेकपा माओवादीको तत्कालीन समाचारलाई बड्खाइ गरेर लेखेका कतिपय समाचार छन्, त्यो बाफत प्रचण्डजीले कतिचोटि तपाईँको कैलाश सिरोहीलाई भेटेर बधाई दिएका देख्ने लहानु चौधरी जिउँदो छ, उनी जिउँदैछन्।
त्यसकारण आज यो केसमा कैलाश सिरोही माथि हो नि त।
अब त नेपाली जनता धेरै ठुलो कुरा गर्दा हुन्छ। अर्को कुरा ढोटी टोपीको जति कुराहरू आउँछन्, पहाडी र मधेसी र पहाडी र जनजातिको कुरा आउँछन् या आर्य बाहुन खस छेत्री र जनजातिको जब कुरा आउँछ, म भन्छु के जनजाति, के आर्य खस, के ब्राह्मण, के ढोटीबाट के टोपीबाट, त्योभन्दा माथि त त्यही ढोटी अगाडि रहेछ नि त। आज तपाईँ हामीले यो एउटा भेगीय एउटा सांस्कृतिक साम्प्रदायिक द्वन्द्वमा तपाईँ माहिर हुने, कसैको गाई काटेर आँगनमा फालिदिने, कोही खाएर देखाउँदैन के गर्छस् त काठा भन्ने, कोहीलाई खाएर देखाइदिए त हाम्रो आमा गाई काटिस् भनेर हामी जति झगडा गर्न तल्लीन रहेछौँ, आज नेपाली डिग्निटीमाथि धावा बोलेका कैलाश सिरोहीमाथि कोही भिजेका मुसा छन्, कोही गए देख्नु भएको छ रोडमा? यो किसिमको निरीहपन हो कि। अनि प्रचण्डले तपाईँ के बलियो देख्दै हुनुहुन्छ? प्रचण्ड त कसैको छत्र छायामा आजको दिनसम्म क्रान्ति गरे हुन्, आजको दिनसम्म यहाँसम्म आएका हुन्। मैले पटक पटक तपाईँकै मिडिया मार्फत
कैलाश सिरोही सरकारभन्दा माथि, प्रचण्डभन्दा माथि, इभेन तपाईँ युवराज कडेल को मित्र हो तपाईँको गृहमन्त्री, गृहमन्त्रीभन्दा माथि
त्यति मात्र होइन, नै मनोजजी त्यति मात्र होइन, यहाँ सुन्नुहोस् न, त्यति मात्र होइन, कैलाश सिरोही कहाँसम्मको हम त देखिएछ र कति निरीह छ नेपालका तत्त संरचनाहरू। प्रेस काउन्सिलले किन स्टेटमेन्ट पेल्नु? प्रेस काउन्सिलले यो बज्यो अहिलेलाई बन्द गरौँ क्लिप, हामी छानबिन गर्छौँ भनेर जिम्मेवारी लिनु पर्थ्यो एक, तर बन्द गर मात्रै धम्कीपूर्ण भाषाको बोल्यो, यो गल्ती हो प्रेस काउन्सिलको। दोस्रो कुरा, अर्को कहाँनिर कैलाश सिरोही बलियो देखिँदैछन्, त्यसपछि गएर तपाईँको सूचना मन्त्रालयमा सूचना विभाग प्रमुखलाई थर्का छन्, अनुसन्धान गर्नुपर्छ भन्छ, ठिक छ, मन्त्रालयसम्म पुग्ने एउटा अडियो टेप।
अख्तियार त आकर्षण,
अनि यहाँ सुन्नु न, अख्तियार आकर्षण हुन्छ होइन, अख्तियार आकर्षण के कारणले भयो न अहिलेको यो तपाईँको करप्सनको मामलामा ठुल्ठुला पैसा बार्गेनिङ भएर न अडियो क्लिपको एक्सपोज भयो हो कि भन्ने हो।
त्यहाँ तपाईँ घुस, त्यहाँ तपाईँको बार्गेनिङ गर्दै गरेको एउटा तपाईँको फाइलको 4 लाखको कुरा छ, त्यहाँ करोडौँको कुरा डिलिङ हुँदैछ। अख्तियारले त The dark file वा युवराज कँडेल वा तपाईँको सिधा कुरालाई होइन कि जसको नाम आएको छ ऊमाथि छानबिन गर्नुपर्ने हो नि त।
एकदमै यहाँको प्रश्न 100% जायज छ। जसको जसको नाम लियो त्यो माथि छानबिन गर्नुपर्ने अख्तियार, तर अख्तियार अर्कोतिर लम्किँदैछ, कति निरीह छ। म आएँ अब गृहमन्त्रीतिर। गृहमन्त्री कुन सा बलियो मान्छे छ? म पहिल्यै पटक पटक भनेको छु, हाम्रो जुङ्गा पाकिसकेको विद्यार्थी जीवनकालदेखि राजनीतिक गरेर भर्खर अस्ति काम गर्ने के अरे ग्यालेक्सी फोके टिभी चलाउने एउटा फ्याउरो, यो फेरि यो भाषा मैले भूतपूर्व आइजिपी सर्वेनाथ खनालजीको मैले भाषा सापट लिएको हो। अस्ति त्यो फ्याउरो, उहाँ पनि त्यो फ्याउरै भन्नुहुन्छ, अस्ति आउने फ्याउरो गृहमन्त्री बन्छ। यहाँका कस्ता कस्ता मान्छे किल भए, तपाईँको सारा जीवन गए राजनीतिकले गर्दाखेरि कस्ता कस्ता मान्छेको परिवार आज अगाडि बढ्न सकेका छैनन्। हाम्रो पनि राम कहानी तपाईँहरूले आँखा अगाडि छ, लुकेको छैन जनतासँग। मेरो जिन्दगी पनि, मेरो जिन्दगीका पाटा पनि कतै पनि लुकेका छैनन्, होइन? यत्रो कमजोर बनाइदिएछ। गृहमन्त्री त आफै क्यापेबल व्यक्ति हुँदै होइन। मैले फेरि भने सर्वेनाथ खनालको भाषा मैले लिएँ, सापट लिएँ। अब त्यो मूल्य एउटा रवि लामिछाने फ्याउरो त गृहमन्त्री एक्सन लिनुपर्छ भनेर कुनै नेपाली एक्सपेक्टेसन गर्छ, आशा गर्छ भने यो त तपाईँको भिजे मुसा बराबरको राम कहानी हो एक। अब दोस्रो कुरो, प्रचण्ड जस्तो मान्छेले यति नलायक, यति लज्जास्पद भाषा बोल्छन् कि राजतन्त्रमा पनि, जो राजतन्त्रमा हुन्थ्यो नि वाक स्वतन्त्रको कुरा रे, आज राजतन्त्रभन्दा गणतन्त्र हो। उनलाई लाज लाग्दैन कि एउटा अडियो फाइल टेप अख्तियार एक्टिभ हुनुपर्ने, सर्वोच्च अदालतसम्म पुग्नुपर्ने, त्यो त एउटा सूचना प्रेस विभागले, सूचना विभागले र सिआइबीले सामान्यतया बोलाएर यसलाई छानबिन गरेर गर्ने विषय होइन। त दालमै कुछ काला है, अख्तियार पनि एक्टिभ हुनु, नाम आएका व्यक्तिमाथि कारवाही चलाउनको छोडेर युवराज कँडेलमाथि कारवाही चलाउन खोज्दछ। कति लज्जास्पद विषयहरू छन्। राज्य हामी अङ्ग, यत्रो ठुलो अङ्ग भनेको छौँ, किन ठिक छ जेल हाल्ला, तर डेन आफ्टर त यहाँ एउटा विज्ञानको नियम छ नि, फर्स्ट एक्सन then reaction हुन्छ।
जेल हाल्ने तर्खरमा छ भन्ने सुनिन्छ,
त्यसको क्रियात्मक कति प्रेसजनक छ र त्यसको प्रतिक्रिया कति डबल आउँछ, ट्रिपल आउँछ। जस्तै तपाईँको भूकम्प आउँदाखेरि तपाईँको अहिले भूकम्प आउँछ होइन, ट्याक्टोनिक प्लेटहरूको तपाईँको डिस्टेन्स दूरी हुन्छ, तर जब नियर आउँदाखेरि त त्यसको डबल रियाक्सन जो आउँछ नि, त्यो डबल रियाक्सन आउने हो, यसमा दुई मत छैन। हेर्नुहोस्, जालन युवराज कँडेलजी जान्नु होला जेल, जस्तै युवराज सफललाई पनि त हालेकै हो नि, कतिपय प्रसङ्ग त बिचरा त्यो कानुनलाई टेकेर बोले हो नि युवराज सफलले पनि, तिनलाई समेत जेलमा हालिदिए। अब म त नाम पोलेकै आधारमा कतिचोटि परे मान्छे हो होइन, भन्दाखेरि यहाँ हाल्छन्, नहाल्ने होइनन्। तर मैले भन्न खोजेँ त्यसपछि म मेरो तर्फबाट तपाईँको वीर गोर्खाली टिभीबाट मेरो युवराज कँडेलजीलाई एउटा भनाइ मेरो छ र त्यो टिमलाई मेरो भनाइ के छ र मेरो साथ के छ भन्दाखेरि प्लिज मोरल डाउन चाहिँ नगर्नु होला, मोरल डाउन नगर्नु होला मजाले, किनभने नेपाली डिग्निटी र नेसन सोभरेन्टीको लागि लहानु चौधरी देखिराख्नु भएको छ।
तपाईँहरूको साथ छ।
मैले कसैको जग्गा लिलेमा खेती गरिरहेको छु, आफ्नो परिवार पालिरहेको छु, तर मैले कसैसँग चुकेको छैन नि। चुके भने मेरो यो हालत हुने थिएन, तपाईँ सक्दै सक्नुहुन्न थियो र मलाई, किनभने म वेस्टर्न एजुकेसन हो, मेरो एक्सेस युएनदेखि सबैसँग छ, तर म कसैसँग चुकिनँ। विगत माओवादीमा हुँदा मैले चुकिनँ होइन, इन्डियन मान्छे आएर तपाईँको राति आएर घेरा हाने होइन, सेनाको घेरामा नबसे भए तपाईँको सल्टाइदिन्थ्यो, त्यहाँ पनि मैले चुकिनँ। नेपाली सेनाले मलाई घेरामा राख्यो, नेपाल प्रहरीले पटक पटक म माथि हतियार चल्ने आइसकेपछि पटक पटक बिचरा नेपाल प्रहरी कतिपय प्रसङ्गमा लहानु चौधरीले राम्रो पनि गरेको छ, नराम्रो म सधैँ भन्दिनँ नेपाल प्रहरीलाई। मलाई जब हान्ने यो मान्छे असुरक्षित भयो बाहिर शक्तिबाट भन्दा नेपाल प्रहरीले गलत मुद्दा लाएर मलाई कतिचोटि भित्र हालिदिएछ,
त्यो तपाईँलाई बचाउनलाई हालेको।
धेरैचोटि गरेको छ त्यस्तो। मैले भने पनि सर्वेनाथ खनालजीलाई, तपाईँ आइजिपी बन्नुन्जेलसम्म मलाई कतिचोटि जेल हाल्नुभयो सर भनेको, 8चोटि कतिचोटि जानु भएन लाहानुजी भन्नुभयो। अनि गन्दै गयौँ क्या हामीले, तपाईँ यो बेला यतिचोटि असुरक्षित हुनुभयो, यो बेला यो हुनुभयो, यो बेला यो हुनुभयो, तपाईँलाई हामीले भित्र हालिदियौँ भन्नुभयो। तर अहिले फिलहाललाई हाल्ने म भन्दिनँ युवराज कँडेललाई, युवराज कँडेलजीलाई हालेरै छाड्छन्, किनभने सर्वोच्चमा जो व्यक्ति हुनुहुन्छ, जो जो छन् म चिन्दछु, प्रत्येकको हैसियत जान्दछु म। मेरो मुद्दा लड्ने मान्छे पनि त्यहीँ छन्, मेरो वाइफको मुद्दा लड्ने मान्छे त्यहीँ छन्, हाम्रो प्राइभेट तपाईँको विगतका
जेलै पनि जान सक्छन्, त्यसो फसाउन सक्छन् युवराज कँडेललाई।
मजाले जान सक्छन्।
अनि
अब के प्रचण्ड चाहिँ बलियो मान्नुभएछ तपाईँले? नै नै, यहाँ सुन्नु न, म आज एउटा कुनै फाइलको कुरा मैले गर्दैछु।
गृहमन्त्री के चुप लाएर बस्छन्?
पिएनपी मिडियाका युवराज खत्रीजीले कुनै प्रसङ्गमा महाराष्ट्र घुम्न जानुभयो, जाम न त यहाँको चुनावको हालखबर बुझेर जाम भनेर उहाँ मिडिया जब क्यामेरा टेर्स्याउनु भयो, उहाँको भेट भइहाल्यो आरएसएसको मान्छेसँग इन्डियामा।
इन्डियामा।
आरएसएसको मान्छेले दुर्गा प्रसाईले कोट गरेछ कि वो मर जाएगा भनेर, तेरा बाउको बपौती हो मर जाएगा भन्छस्, त्यो दिन रहेन। 5 जना नेपाली केटा पनि काफी छन् तिमीहरूलाई हामी ठाउँ ठाउँमा। यदि नेपालका ती जस्ता भिजिलान्टेहरू खडा गर्ने हो र एउटा ग्याङवारै चलाउने हो भने मलाई लाग्छ, म खुलेर भनिदिन्छु, प्लिज यसलाई आँट गर्नु होला प्रसारण गर्नको लागि। You are also not secure in your state, your country.
A इन्डियामा PNP मिडियाले लिएको
PNP मिडियाले जुन ल्यायो आरएसएसको चिफको जुन कुरा ल्याइरहेछ होइन, भन्दाखेरि यहाँ सुन्नु न, मैले प्रसङ्ग कहाँ जोड्दैछु, मैले पिएनपी मेरो मोबाइलमै पठाएकै छ नि त, बकाइदा उनले लिएको छ त, इङ्ग्लिस बिटमा लिएकै छ त, मेरो मोबाइलमा पठाएकै छन् त।
त्यो भिडियो छ तपाईँसँग? त्यो प्रमाण छ, त्यो भनेको भिडियो पनि सार्वजनिक छ। म दर्शकवृन्दलाई त्यो समाचारसँगै त्यो देखाउन चाहन्छु।
त्यस्तै गरी युवराज करेलजीलाई पनि सिधा कुराका उसलाई पनि
देश र जनताको आवाज उठाउनेलाई उसको सिधा दुङ्गा मार्दुङ्गा भन्ने रहेछ नि इन्डियनहरूले।
विगतमा कतिमा आएर तपाईँ मिर्जालाई मार्दाखेरि युनुस अन्सारीलाई हान्नको लागि तपाईँ जेलमै आउने होइन, यो के हो? सेक्युरिटी यहाँ के कडा छ भन्नुभएको छ तपाईँले? म खुद घेरामा परे मान्छे हो, तपाईँहरूको मिडियामा बोल्दा बोल्दा आएकै हो त गाडी लिएर सुइसुइटी हो।
तपाईँलाई पनि
पिएनपी मिडियाले यो कुरा गर्यो र मलाई कुनै मेरै मित्रले
Durga Prasai, national celebrity या whatever they से, एक अभियंता है, आप जानते हैं या नहीं, वो एलिगेशन लगा रहे हैं।
हाँ, तो बचेगा नहीं। आपकी गवर्नमेंट भी उस पर एक्शन लेगी, हमारी भी लेगी, बचेगा नहीं वो। अभी तो क्योंकि हमारे यहाँ भी इलेक्शन टाइम है।
भने यो किसिमको तपाईँको
हो, जे देश र जनताको लागि आवाज उठाउने निडर साहसी नेपाल प्रेमी देशभक्त योद्धाहरू भयो भने
नै उसले देख्न सक्दैन। अहिले मात्र होइन, म तपाईँले भन्छु, इन्डिया त्यतिखेर इरिटेड छ जुन बेला तपाईँको एउटा निरीह भएर राणाको चुङ्गुलबाट निस्किनको लागि जुन दिन निरीह काम गर्नुभयो त्रिभुवन राजाले, अब नेपाल यसरी नै निरीह राजा हुन्छन् हाम्रो काबुमा आयो भनेर इस्ट इन्डिया कम्पनीलाई ब्रेक थ्रु गर्नको लागि जुन प्रक्रिया अपनायो र त्यो प्रक्रिया सही कसलाई भएन।
इन्डियाले देखिसक्दैन। रले
हाउडा हाउसमा जब घरमा भइसकेपछि तपाईँको बसिसकेपछि त्यसको अत्याचार कतिसम्म असहन भयो त्यतिखेरको। भले राजा तानाशाह थिए महेन्द्र राजा होइन, तर महेन्द्र राजा त्यो टेरेनन्। त्यसपछि इन्डियाले नेपाल र नेपालीको सोभरेन्टी र डिग्निटीमाथि जसले डिग्निटीलाई बढी उ गर्छ, सोभरेन्सीलाई एकदम आत्मसात गर्छ, त्यो व्यक्ति देख्न सक्दैन।
इन्डियाले
एउटा तपाईँको दुर्गा प्रसाई जस्ता, म त हाउरे भन्छु अझै, किन दाइ हुन् होइन, साथी जस्तै पनि हुन्, उनको आत्मा स्वच्छ छ, सफा छ, तर उनी पनि सहन सक्दैनन्। अब एउटा मेडिकल उनले इजाजत पाइसकेपछि 95 करोड रुपियाँ लगानी भएको र इन्डियामा पनि नभएको मेसिन उनकोमा झिकाइसकेपछि त्यो चलेपछि इन्डियालाई कति डर रहेछ। आरएसएसको एउटा मान्छेले भन्छ कि वो मारा जाएगा। मान्नुहोस् त, इन्डिया आफूलाई भन्छ कि 101 अर्ब 40 करोड जनसङ्ख्या भएको म यत्रो ठुलो 29वटा स्टेटको एउटा राजा हुँ भन्छ, तर नेपालीको एउटा सामान्य प्रगति देख्न नसक्ने कतिसम्म निच छ। हुन त एउटा कुरा म तपाईँले भन्छु, अब अलिक दिनमा केही वर्ष, म धेरै वर्ष भन्दिनँ, हुन त लानु चौधरीले के भन्यो होला, रकेट उडाइसक्यो इन्डियाले, यता गरिसक्यो उता गरिसक्यो भनिरहेछन्। इन्डियाको पनि धेरै दिन हामीले आयु देखेका छैनौँ, किन भन्दाखेरि रसिया जस्तोलाई त तपाईँको ब्रेक थ्रु गरेरै छाडे होइन वेस्टर्नहरूले। त इन्डियामा त इन्दिरा गान्धी आएदेखि नै, महेन्द्रको यहाँ दबदबा भएदेखि, इन्दिरा गान्धी प्रधानमन्त्री भएदेखि नै तपाईँको के अरे जिमी कार्टरले त्यो बेलाको जल्दो बल्दो राष्ट्रपति जिमी कार्टरले हात हालिसकेर र इक्वल प्यारलली गभर्मेन्टको कन्सेप्ट गोप्य रूपमा सम्झौता गरिसकेपछि इन्दिरा गान्धी इन्डिया तपाईँको सिआइएको लाइनमा गयो, रसियन र केजिबीको लाइन र तपाईँको जर्मन लाइन छोडेको हो। त्यो बेलादेखि इन्डिया धार्मिक रूपले अझै खतरा असहिष्णुता छ र त्यही बेला नै धर्मनिरपेक्ष गर्नु नै जिमी कार्टरको सल्लाहमा तपाईँको इन्दिरा गान्धीले त्यो एक्टलाई, त्यो धारालाई पार्लियामेन्टमा लगेर ठुलो तपाईँको बमन्डर मच्या हो नि। त्यस बेला डाक्टर भीमराव अम्बेडकर बाबा साहेबमाथि तपाईँको एट्याक पनि भएको छ। हेर्नुहोस्, आज फेरि कुरा आयो, म आएँ प्रचण्डमाथि। प्रचण्ड के भन्छन् कि हामी राजतन्त्र जस्तो बेलामा हामीले चाहिँ घाँटी निमोत्दैनौँ। आज यो भाषा बोल्न लाज लाग्दैन प्रचण्डजीलाई? प्रचण्डजीले त सोटा भन्नुपर्ने कि यो कुरा छानबिनको प्रक्रिया हुन्, एउटा कानुनका कुरा हुन्, प्रेस स्वतन्त्रका कुराहरू थिए, यसमा स्वतन्त्रमाथि अराजक हुन दिँदैनौँ र यसलाई चाहिँ अनुसन्धानको एउटा खेमाले हेर्छ, त्यति भने पुग्ने रहेछ नि त।
उनी प्रधानमन्त्री छन्, कार्यकारी छ प्रधानमन्त्री, अर्को नलागी भेजा फ्याउरो छ गृहमन्त्री। तर उनकै पालामा नेपाली डिग्निटी र सोभरेन्सीका जब कुरा आउँछन्, फाइल टेपहरू एक्सपोज हुन्छ, त्यसलाई सर्वोच्च अदालतसम्म उपस्थित गराइन्छ।
अनि आज युवराज कडेललाई जेल हाल्यो वा युवराज कडेललाई फसायो सत्ता र शक्तिको आडमा भने भोलिको दिनबाट त कुनै पनि प्रेसले, कुनै पनि पत्रकारले यस्ता खालको भण्डाफोर गर्नै सक्दैन नि।
कति लाज मर्दो विषय। हजुर नै नेपाल, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म तपाईँलाई भन्छु, म कहाँदेखि मेरो चित्त बुझाइ छैन नेपाली प्रशासनमाथि। यदि एबिसी रवि लामिछाने बाहेक एबिसी कुनै एबिसी नेपाली भइदिएको भए या त्यो भइदिएको भए, पहिला सुरु त उनी गल्ती गरेका थिए, नागरिकता त्यागेका मान्छे पुरानो नागरिकता प्रयोग गरेर चुनाव लडेर जितेर आएर सल्युट हान्थ्यो, कति लज्जास्पद छ। त्यो बेलामा यदि यो देशको सिस्टम प्रणाली राम्रो भइदिए भए रवि लामिछानेसँगै आयुक्त समेत जेल जान्थ्यो र एबिसी कुनै नेपालीहरू भइदिए भए जेल जान्थे, हाल्न सकेन। एक त्यो के हो, त्यो दिन 3 करोड जनताले यो कुरालाई लिएका छन् गहिराई रूपमा, हुइझी भनेर प्रश्न गरेका छन्, कसैले कोही गरेछन् भन्ने विचार भन्न सक्ने मिडियासँग एक्सेस र एप्रोच छैन। भनेका होलान् कुनै व्यक्ति भने उनका कुरा कसले सुनिदिनु होइन, र भन्न नसक्ने निरीहहरू त जम्मै सट्टामा छन्। एक कुरा। दोस्रो, रवि लामिछाने मान्छे कहाँनिर एटिच्युड इरोर छ, त्यसपछि उसले सहज रूपमा नागरिकता प्राप्त गर्यो। अब आयो फेरि पासपोर्ट काण्ड, जबकि उनको पासपोर्ट मलाई त्यही तपाईँको इमिग्रेसन विभागबाट भनेका छन्, म नाम भन्दिनँ प्लिज, उनी त्यहीँ हुनुहुन्छ, उहाँ त्यहीँ हुनुहुन्छ, म नाम भन्दिनँ। उहाँले के भन्नुभयो, उनको पासपोर्ट पनि ओभर स्टे रहेछ यार भन्नुभयो। He is already wrong person, he is attitude error of the person, why again we should be stand in our country? हामी किन त्यसलाई घरिघरि उभ्याइरहेछौँ हाम्रो राष्ट्रमाथि?
गृहमन्त्री हुनुहुन्छ,
उही गृहमन्त्रीमा किन छान्छौँ हामी?
हामीले छानेको हो त
Rabi Lamichhane is the already attitude error person, व्यवहारिक रूपले ऊ गल्ती छ त्यो मान्छे।
जनताले।
आज त्यो मान्छेलाई घरिघरि गृहमन्त्री दिन्छन्, त्यसको नेतृत्व गर्वका साथ गर्छन्। अझै मलाई यही प्रसङ्गमा हिजोको मैले कुनै भिडियो क्लिप हेरेँ, कसको हेरेँ, नेपाली नेकपा माओवादी केन्द्रको सचेतक देव गुरुङ। देव गुरुङलाई लाज लाग्दैन फटालाई? आफूलाई क्रान्तिकारी भन्छ देव गुरुङ, लाज लाग्दैन उसको पक्षमा बोल्न, गृहमन्त्रीको पक्षमा बोल्न? एउटा उसको बाउ मर्नुभन्दा अगाडि मरेको कार्यकर्ताको कारवाही हान्छ, खुसी हुन्छ, स्टेटमेन्ट पेल्छ, त्यत्रो त्यत्रो दुःख पाएछन् जनसेनाहरू, जनताहरू, त्यसको पक्ष बोल्न सक्दैन। एउटा यस्ता व्यवहारिक रूपले नलायकको पक्षमा बोल्छ भन्दाखेरि ए माओवादीहरू कहाँ सुन्दैछस् तिमीहरू?
अब उसले 21-22 सिट छ वा 21 सिट छ
तिमीहरूको सचेतकै गल देखिरहेछ, मेरो त हुँदै होइन, म त फर्मल भूतपूर्व भइसकेँ म त भने। तपाईँ हामीले जसको एक्सपेक्टेसन गर्दैछौँ, they are all the failure person, failure party, failure Dal, failure system.
भनेपछि सत्ता र शक्तिको स्वादमा प्रचण्डहरूले जसरी तपाईँलाई मुर्गा बनाए, म एउटा कुरा तपाईँहरूलाई प्रयोग गरे, लाखौँ
त नै म मात्रै होइन, धेरै नेपालीलाई, धेरैजनालाई मुर्गा बनाए होइन, अझै पनि मुर्गा बनाउँछ।
बनाए। अब
देव गुरुङको भाषा के हो? हिजोको देव गुरुङको तपाईँको न्युज 24मा के हो त्यो?
अहिलेको व्यवहार हेर्दाखेरि युवराज कडेललाई रवि लामिछानेले पनि त्यही बनाउन खोज्दै हो।
लाज लाग्दैन? रवि लामिछाने त्यही बनाउन खोज्दैछन्। सकभर त म तपाईँले भन्छु, एक दिन यसो देख्नु नपरोस्, म पशुपतिनाथसँग म ऊ गर्छु, तपाईँको भिखै मागिदिन्छु, किनभने यहाँ भएका छन् त्यस्ता कुराहरू भोलि म माथि। तर मलाई त अलिक गाह्रै गाह्रै पर्ला होइन, म क्लियरली भनिदिन्छु, मलाई चाहिँ अब गाह्रै गाह्रै पर्ला। म आधा घन्टा भेटाएँ भने म काफी छु सबैको लागि, मलाई त गाह्रै पर्ला। तर युवराज कँडेलजीको म बारेमा के भन्दैछु, पशुपतिनाथलाई म अनुरोध गर्छु, कतै फेरि रवि लामिछाने आफ्नो ड्राइभरको जस्तो राम कहानी त नबनाउलान्, यो आरोप रवि लामिछानेको आइडीमा पठाइदिनु होला। हिम्मत छ भने आउनु होला, फेस गरौँला तपाईँसँग खुलेआम, तर लुकेर होइन।
अनि यो शङ्का किन पनि,
सिंहदरबारको पश्चिम गेट आउनु होला। त्यो दिन लहानु चौधरीको जनसेनाको ड्रेसमा ढुसी लागेको छैन, ढुसी लागेको छैन, हाम्रो हतियारमा पनि ढुसी लागेको छैन, चलाउने हातमा पनि ढुसी लागेको छैन, स्पिरिचुअलमा पनि ढुसी लागेको छैन।
होइन यो कुरामा तपाईँको यो कुरामा तपाईँको यो शङ्कामा शङ्का किन छ भने यो
बुझ्नुभयो? चौबाटोमा थाल्छौँ हामी चौबाटोमा थाल्छौँ, आउनु होला, welcome
अडियो टेप होइन, audio tape छानबिन किन नगरेको भन्ने प्रश्न होइन त।
हो, त्यही हो।
गृहमन्त्री के हेरेर बसे?
अडियो टेप यहाँ सुन्नु न, त्यहाँसम्म जाने होइन कि अडियो टेप त्यहाँसम्म जाने नै होइन। बाई प्रक्रिया अनुरूप त तपाईँको सूचना विभागले के हो त भनेर त्यसलाई प्रेस काउन्सिललाई दिने हो। प्रेस काउन्सिल र तपाईँको सामान्यतया पुलिस प्रशासन अथवा सिआइबीले के रहेछ भनेर उसलाई गरेर बल्ल अदालती प्रक्रियामा जाने हो क्या। डाइरेक्टली अख्तियार एक्टिभ हुनु, डाइरेक्टली तपाईँको सर्वोच्च एक्टिभ हुनु भनेको के हो? What's the matter?
Kailash सिराको कुरा छ, अनिखेरि विपक्षमा त जानै सकेन नि, होइन?
त्यो करोडौँको छ
तपाईँहरू भएको भए यो केसमा के गर्नुहुन्थ्यो? ल
होइन। म भइदिएको भए जो प्रमाण युवराज कँडेल थिए तिनलाई सुरक्षित राख्दै पहिला सुरुमा एट्याक गरिदिन्थे, जसको नाम युवराज कँडेलले लिएका छन् तिनलाई ग्रिपमा ल्याएर र रिलेटेड व्यक्ति हामी खोज्थ्यौँ, रिलेटेड व्यक्ति, रिलेटेड संस्था, रिलेटेड प्रमाणहरू के के थिए। तर यहाँ त्यो त देखिँदैन नि, प्रमाण नष्ट गर्नेतिर लागेको। यो यस्तो स्टनबाजी, जो एक्स्ट्रा स्टनबाजी गरिरहेछन्, सरकार पक्ष आफै स्टनबाजी गरिरहेछ, यो भनेको प्रमाणलाई, ट्रुथ पोइन्टलाई, प्रुफलाई ड्यामेज गर्नु हो। किन यस्ता धेरै प्रुफहरू ड्यामेज गरेको छ, टिकापुर केसका धेरै ड्यामेज भएका छन्, चन्द्रौटा घटनाका भएका छन्।
तपाईँ, मैले यसलाई सन्दीप लामिछाने केससँग जोडेर मिलाएँ ल।
हजुर
24 घन्टा नपुग्दै युवराज कँडेललाई चाहिँ सर्वोच्च अदालतले बहसलाई बोलाउने, सन्दीप लामिछाने केस चाहिँ फेरि लम्ब्याएको लम्बाइ गर्ने।
हजुर, नाइ उसलाई त त्यो गलाउनु छ, भर्खरको केटो हो, विचार ओरन थियो होला, अल्काँचा छ होइन। जसले यो देशलाई नाम अगाडि राख्छ त्यसलाई चाहिँ अपराधी कहलाउँछ, जो यो देशलाई बलात्कार गर्छ, यो देशको शासनभार चलाउँछ, त यो देशको दुर्भाग्य यस्तै हो। र पुरानो बुढापाकाले भन्ने गर्थे, सतीले सराप्या देश, यदि धार्मिक कुरालाई लिने हो भने त यो देश त त्यो दुर्गतिमा छ।
हजुर,
अहिलेदेखि उहिले राणाकालमा पनि कतिपय प्रसङ्गमा हामीले इतिहासहरू पढ्छौँ होइन, इस्ट इन्डिया कम्पनी अन्य राष्ट्रसँग सम्झौताका कुरा, तपाईँको कन्भेन्सनका कुराहरू हामी हेर्छौँ, इङ्ग्लिस एडिसनदेखि हिन्दीमा छ कतिपय इन्डियन युनिभर्सिटीमा त यहाँका शासक प्रशासक त पहिल्यैदेखि नै मदर फोकर काम गरिरहेका हुन्।
मैले सन्दीप लामिछानेलाई तपाईँको किन लम्ब्याएको होला? 2 वर्ष 3 वर्ष भइसक्यो
त उसले गलाउने काम गरिरहेछन् नि। ऊ ऊर्जाशील छ, नयाँ युवा हो, उदाउँदो उदाउँदो बिचरा।
विश्व सामु नेपाललाई, अनि किन चाहिँ यति ठुलो शक्ति आकर्षण भयो त सन्दीप लामिछानेमाथि? दोषी हुनु, उनी बलात्कारी हुन्,
अब यहाँ सुन्नुहोस्, अस्ति कुनै तपाईँहरूकै मिडियाबाट मैले भिडियो क्लिपै एउटा तपाईँहरूले प्रसारण गर्नुभयो कि नै, हाम्रो अन्तर्संवाद भएकै छ त, कुनै अरू मिडिया पनि मेरो भएको छ नि। सल्लाहमा गर्ने अनि स्वार्थमा चाहिँ तपाईँको स्टनबाजी गरिदिने अथवा त्यसलाई चाहिँ बलात्कारमा कन्भर्ट गरिदिने।
अनि यसलाई यति यति लामो लम्ब्याएको किन? कि त सजाय तोक्ने होइन, लिङ्गरिङमा राखिरहेको देखिन्छ।
सजाय किन टोक्नु, सजाय किन टोक्नु?
अनि राष्ट्रिय टिमको भर्खरै
नै नै, सजाय टोक्नु छैन। उसलाई देश विदेश जान्छ तर सबले भन्छन्। अस्ति एउटा मैले रमाइलो कसैले भिडियो बनाइदिएको थियो, यो त नेपाली क्रिकेटर रे रेपर हो, rapper person, he's a rapper boy भनेर गीत गाउँदै थियो इङ्ग्लिसमा एकजनाले, इन्डियनै केटो हो त्यो, कसैले बनाएर पठाइदिएको थियो।
भनेर त के कसको हात हुनसक्छ सन्दीपलाई यसरी फसाउनमा?
मतलब त्यो मजाक उडाइरहेछन्, राज्यको आफै लागिरहेछ
राज्य चाहिँ किन लाग्यो त?
त। राज्यमा गतिलो मान्छे छन् र ऊ आफै कानुनमाथि बलात्कार गरिरहेछन्, राज्यमाथि तपाईँ राम्रो मान्छे देख्नु भएको छ?
राज्यलाई सन्दीप लामिछानेले के घाटा पुर्याएर राज्य लाग्छ उनीमाथि?
घाटा यही भयो, विश्वभरि नाम चल्यो, इन्डिया डाउन भयो।
विश्वभरि नाम चले
उसले कपिल देवलाई मान्थ्यो इन्डियाले, इन्डियाको अब नामै आउन्न होइन। अहिलेको नयाँ के अरे, को थियो अरे cricketer first person,
Virat Kohli.
Virat कोहलीको नाम भन्दा अगाडि सन्दीप लामिछानेको नाम आयो, विराट कोहली त गयो। त्यो हो नि त पीडा। तपाईँ मैले कहाँ भन्दैछु, तपाईँ बुझ्नुहोस् न, डाइरेक्टली मैले भन्दैछु
ए घुमाउरो पालेर तपाईँले यो सन्दीपलाई फसाउनमा इन्डियाको हात छ भन्न खोज्नुभएको
मजाले। जो सन्दीप लामिछानेलाई फसाउने केटो र फसाउने केटी नेपाली हो, उसको एक्स बोयफ्रेन्ड चाहिँ तपाईँको इन्डियन
त्यो केटीको।
हो। अस्ति हामीले यो कुरामा त्यो आकर्षणमा त जे पनि गरिदिने रहेछ नि त।
अनुराधा कोइराला पनि त यसमा आकर्षण भइन्, तानिन्।
तपाईँलाई थाहा छ, मैले धेरै ठाउँमा कुरा गर्छु, अलिअलि यसो नेपालको राजनीतिक बुझ्नेहरूसँग अथवा त्यो अलि हेट गर्ने टाइपका मान्छेसँग कुरा भयो भने नेपाली पोलिटिसियन भन्छन्, इडियट ज्याकल भन्छन्, भनेको त्यो स्याल हो रे क्या, स्याल हो रे ज्याकल
अनुराधा कोइरालाले माइती नेपाल मार्फत भनेपछि जसरी दुर्गा प्रसाईले राजनीति मार्फत अभियान मार्फत देश जगाउने काम गरे, उसलाई चाहिँ ओ मारल जाएगा भनेर भिडियो तपाईँले देखाउनु भयो।
डराउँछन् के विदेशीहरू। हजुर
सन्दीप लामिछानेले खेल मार्फत नेपाललाई विश्व सामु चिनाए, देशको स्वाभिमान बचाए, विश्वले नेपाललाई गौरव साथ हेरे।
होइन, यो भिडियो यहाँ सुन्नुहोस् न, यो भिडियो आरएसएसको भूतपूर्व अध्यक्षले भनेको छ, तर यो जब अध्यक्ष थिए त्यो बेलाको राजनीतिकमा उदाउँदो भर्खर केपी ओली थिए, त्यो बेला बडा राम्रो लिङ्क बाबुराम भट्टराईको थियो, त्यो बेलाको बडा राम्रो लिङ्क गिरिजाप्रसाद कोइरालाको थियो, यिनीसँग क्या मैले त्यो बेला हेरेँ, किन म काङ्ग्रेसी छत्रछायामा हुर्किँदै थिएँ नि त त्यो बेला, यता मेरो माओवादी राजनीतिकमा थिएँ, हुर्काइ बढाइ मेरो यता भइरहेको थियो। त्यो बेलाको राम्रो लिङ्क माधव कुमार नेपालको पनि छ, जिउँदै छन् होइन। त्यो बेलाको लिङ्क उनको के अरे कमल थापाको पनि हो, जिउँदै छन्, सबैजना जिउँदै छन् गिरिजाप्रसाद कोइराला बाहेक। एउटा व्यक्ति त्यो बेलाको राम्रो उपयोग गरेका व्यक्ति मरेका छन्, त्यो व्यक्ति फेरि अर्को हुन् भने तपाईँको खुम्बाहरू खड्का हुन्, बाँकी त अरू सबै जिउँदै छन्। राधाकृष्ण मैनालीलाई थाहा छ, सिपी मैनालीलाई थाहा छ, कमल थापालाई थाहा छ, माधव कुमार नेपाललाई थाहा छ, झलनाथ खनाललाई थाहा छ, केपीलाई थाहा छ, बाबुरामलाई थाहा छ, प्रचण्डलाई थाहा छ, को कसलाई थाहा छैन त्यो लेभलका नेतालाई भने उसले महाराज आएगा दुर्गा भन्छन्। ऊ आफ्नो राष्ट्रियता ड्यामेज भएको सहकारीले नेपाली जनता लुटेको दुःखमा बिचरा साथ दिइरहेछ दुर्गा प्रसाई, यो या त्यो नाउँमा
भनेर त्यो शक्तिहरू लागेपछि कि त यसरी मारिदिने रहेछन्, कि सन्दीपलाई जस्तो फसाइदिने रहेछन्।
मारिदिने रहेछ। नै मैले प्रसङ्ग कहाँ जोड्दैछु भने आरएसएसको भूतपूर्व अध्यक्षलाई यो मान्छेले कसरी ठेगान लाउने सल्लाह त मैले जो व्यक्तिको नाउँ लिँदैछु तिनले लिए आइनन् भने उनको एज ऊ आरएसएसको अध्यक्ष हुँदाखेरि यिनको बढी चर्ती कला थियो नि त। अनि आज दुर्गा प्रसाई महाराज आएगा भन्छ, म भन्छु
एउटालाई मारल जाएगा भनिरहेछ, धम्की त हो नि त्यो धम्की होइन।
छोडिदिनुहोस् हो।
यस्तो गतिविधि नगर,
आजको दिनसम्म यहाँ सुन्नुहोस्, आजको दिनसम्म नेपालीहरू गलत हरकण्ड नउठाउँदाको कारणले गर्दाखेरि इन्डियाको भिजिलान्टेहरूको यत्रो छ। हामी बोर्डरका मान्छे हो, हामीलाई थाहा छ। युपीमा मुसलमान ठेगान लाएको हो भने थारूहरूले ठेगान लाएको हो, जान्दछौँ हामी बडा राम्ररी ठेगान लगाइदिनलाई। हेर्नुहोस्, तर के हो भन्दाखेरि स्वयं नेपालको आजको तिलना अहिलेसम्म 2007 सालको क्रान्तिपछि प्रजातान्त्रिक धार जो भन्यो हामी, र त्योभन्दा अगाडि राणाकालीन काला रात्रि जो भन्यो, यी सबैजना के हुन् त भन्दाखेरि अन्तर्राष्ट्रिय ग्रिपमा परेर आफ्नो शासनभार चलाउने जसको जिरो हैसियत हुन्छ त्यो चाहिँ सत्तामा आइसकेपछि ऊ चाहिँ सेकेन्ड मुन्सीलाल भन्छ। हामी भन्छौँ नेपालको प्रधानमन्त्री हो लहानु चौधरी व्यक्तिगत रूपले भन्छ यिनीहरू सबै विदेशीका मुन्सी हुन्, हामी त अर्गान भन्छौँ।
उनीहरूको इन्ट्रेस्टमा काम गरेन भने चाहिँ कि त फसाउने रहेछ कि मारिदिने रहेछ।
के मारिदिने रहेछ दुर्गा प्रसाई?
भनेपछि राजा वीरेन्द्र, मदन भण्डारी,
यहाँ सुन्नु न, यो अब सहकारी केससँग जोड्दै जाउँ। अब यो केस तपाईँ यो प्रश्न गरिसकेपछि आरएसएसको भूतपूर्व अध्यक्ष कुरा गरी हामीले प्रसङ्ग जोडिसकेपछि मलाई क्लियर गर्न दिनुहोस्। आज नेपाली जनता पीडामा हुनु र नेपाली नामका सहकारीले यत्रो ठुलो दोहन गर्नु नेपाली जनतालाई निरीह रूपमा महाप्रसाद अधिकारी रहनु र यसलाई समाधानको प्रक्रियामा नलानु, क्याबिनेटले यसलाई पनि तपाईँको निर्मूल गर्नको लागि अगाडि नहुनु, त्यसको कुरा माइनस हुनु पार्लियामेन्टमा एज अ होल नेपाली जनता पीडित छन्, प्रत्येक विकास ब्याङ्कबाट पीडित छन् मान्छेहरू, निकासा पाउने आधारहरू छैनन्। तर नेपाली जनताको नेपाली पोलिसी अन्तर्गत स्थापना भएको सहकारीको विषयमा बोल्ने व्यक्ति दुर्गा प्रसाई महाराज आएगा भन्नु आरएसएसको लागि फाइदाजनक छ कि के छ? नेपालीको लागि फाइदाजनक विषय हो? नेपालको सोभरेन्सी सार्वभौम सत्ताको लागि फाइदाजनक विषय हो? होइन। तर बोल्दैन। तपाईँको गाई खाइस लिम्बू भनेछ, त्यो माथि बरु खनिन तयार छ, कहाँको त्यो गेरुवा कपडा लाएर मुले फटाहरू सबै ओर्लेछ, कहाँमा त त्यो नेप्टे जति जम्मै आएर गाई खान्छु त के गर्छस् भनेको छ। आज एउटा सहकारीको अपोजिसनमा जो नेपाली आफै पिल्सिएको छ त्यो विषयमा इन्डियाको आरएसएसको भूतपूर्व अध्यक्ष बोल्दा कोही नेपाली तपाईँ रोडमा आएको देख्नुभयो? पिएनपी मिडियाले त भाइरल गरेर रहेछ नि त यो भिडियोलाई, प्रसारण भइरहेछ त भटाभट, तर आउँदैन कुनै मरे नेपालीहरू। त्यस कारणले प्रत्येक विदेशीले भन्छ they are all the jackal,
त्यही त सन्दीपको लागि पनि खासै आएन नेपालीहरू, युवराज कडेलको लागि अहिले आइरहेको छैनन्।
खासै आएनन्। तपाईँले अघि प्रश्न गर्नुभयो कि किन आएनन्? सन्दीप लामिछानेलाई देशको यत्रो ठुलो नाम कमाइदिएछ, उसलाई सधैँभरि बलात्कारी बनाएर विदेश खेल्न पनि गएको छ, सम्मान पनि गरे जस्तो देखिन लाग्छ। तर ग्राउन्डमा आइसकेपछि के भन्छन्, है त्यो त रेप गर्थ्यो रे, रेपरहरू यो त एउटा काण्ड छ भन्छन्। हेर्नुहोस्, यति मजाक उडाइरहेको हुन्छ स्टेडियमभित्र,
भनेपछि प्लान सम्बतै पो फसाइएको,
प्लान सम्बतै फसाएको। मैले भनिदिइहालेँ त, जो फसाउने केटीको एक्स बोय इन्डियन हो भने
तर एक्सपोज गर्छु भनेको छ नि सन्दीपले, स्ट्याटस लेखेर सबैलाई एक्सपोज गर्छु भन्दैछन्।
किन गरेन त? गर्नु पर्यो नि, हामी साथमा छँदैछौँ त मजाले।
साथमा हुनुहुन्छ
लहानु चौधरीको यहाँ सुन्नुहोस्, नाइ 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 नाइ, लहानु चौधरीले सबैले साथ यस कारण दिन्छ, नेपाल राज्यको सोभरेन्टी र नेपाली डिग्निटीमाथि आँच नआउन दिनको लागि लहानु चौधरी सबैको साथ दिन्छ।
दुर्गा प्रसाईको पनि साथमा हुनुहुन्छ, उहाँ मारिदिन्छ धम्की दिए।
तर मलाई त दिँदैन, किन मलाई त थारू पाराले हेर्छन्, मधेसी पाराले हेर्छन्, पार्टीबाट निस्क्यो भन्छन् होइन, तर तिमी निस्किन तिम्रो सट्टा छ, के गरेछौ र? त्यही अरूको वरदान बनेछ, अरूको मुन्सीलाल बनेछ। मैले त मुन्सीलाल बन्नको लागि जनयुद्ध छेडेको थिएन त। मैले त माटोप्रतिको अथक माया, नेपाली सोभरेन्टीको अथक माया, नेपाली समाज देश डिग्निटीको लागि म त लडे मान्छे थिएँ नि। त्यसैले त मैले कसैसँग दायाँ बायाँ नगरिकन मैले सिधै यहाँको नेवारहरूको जग्गा भाडामा लिएर बरु कृषि गरिदिँदैछु तपाईँहरूकै अगाडि, बरु पीडा अवस्थामा छु बरु म आम नेपालीकै मुद्दासँग म सहमति छु त।
अन्तमा अहिले यो हजुरको जल्दो बल्दो यो युवराज कडेलकै कुरा गरौँ, युवराज कडेललाई के सन्देश दिन चाहनुहुन्छ?
युवराज कँडेलजीलाई मैले नै सिधा कुरालाई एउटा त नेपालमा रहेका कुनै पनि अथवा नेपाली इथिक्सबाट उठेका मिडिया नडराउनको लागि र खुला रूपले ठुलो छाती गरेर नेपाली सोभरेन्सीको रक्षात्मक हिसाबले रहनुहोला, प्रसारण गर्नुहोला, दुधका दुध पानीको पानी छुट्याउनको लागि तम तयार रहनुहोला।
सिधा कुरालाई,
एक सन्देश
अप्ठ्यारो परेको अवस्थामा साथ दिन्छु।
मजाले लहानु चौधरीको साथ छ। मलाई त कसैले तपाईँहरूलाई कोही साथ दिनु भएको छ, मिडियाले त दियो, त्यसैले त मैले यो भन्दैछु। तर नेपालको सोभरेन्टी र डिग्निटीमाथि जसले आँच आउने कुरा आउँछ, यहाँको संविधानको बरखिलाफमा गर्छ भने चन्द्रको बाउ
इन्द्रको बाउ।
इन्द्रको बाउ चन्द्रे भए पनि नछोडिदिनु होला। मैले पनि छोडेको छैन कसैलाई। मेरो बाउले त मैले 4 वर्ष सजाइदिएको छु सामाजिक अपराधमा भने म छोड्नेवाला छैन।
हस् लानु सर,
त्यसको लागि मैले फेरि युवराज कँडेलजीलाई भले तपाईँ पुग्नुभयो सर्वोच्च अदालत, त्यसका निम्ति मिडिया मार्फत वा क्याम्पेनिङ गर्नलाई के गर्नुपर्छ, प्लिज लहानु चौधरी तपाईँहरू जस्ता योद्धाको लागि अझै जिउँदो छ, अझै रहन तयार छ र म रहनेवाला पनि छु। यति बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते, नमस्कार, धन्यवाद।
हस्, जय नेपाल।